हेलो सबैलाई नमस्कार, फेरि पनि पिके भ्लग हजुरको माझमा। अहिले चाहिँ हामी छौँ उज्याली धारा भन्ने नियर। उज्याली धारादेखि निसी सब देखिन्छ। अब चाहिँ
नमस्कार गाइस, यो डाँडालाई चाहिँ पहिले जिजुबाजेले उज्याली धारा भन्थे। अहिले चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड यहाँ डेटिङ बस्न आउने, अर्काका बुढाबुढी यहाँ डेटिङ बस्न आउने। अनि यो पिके भ्लग र यो डाँडालाई म लभली डाँडा भन्ने नामाकरण गर्दछु। ल त।
तर चाहिँ भाइले अलि भन्न सकेन, तर यसले के भन्ने रहेछ भने चाहिँ जस्तै कि यो पहिले जिजु बाजेले चाहिँ यसलाई
अबदेखि यहाँ आउने बुढाबुढी यहाँ टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड यहाँ फोटो खिच्ने, निसीबासीहरू सब आएर यहाँ गाउँको भ्यू हेर्ने।
होइन, यस्तो के भाइले अलि भन्न जानेन, यसले के भन्ने रहेछ बुझ्न पनि सकेन, तर भाइको हल्का म यसो व्याख्या गरिदिन्छु। यसलाई चाहिँ जिजु बाजेदेखि लिएर यसले उज्याली धारा भन्दो रहेछ। आजभोलि चाहिँ भाइले देखेअनुसार गर्लफ्रेन्ड बोयफ्रेन्ड अर्काका बुढी अर्काका बुढा बस्ने ठाउँ रे के यो। यस भाइले चाहिँ साँझको बेला दिउँसोको बेला सबलाई देख्छ अरे यो ठाउँदेखि। अब चाहिँ हामीले यसो शिव भाइ र मैले यसलाई लभली डाँडा राखिरहेछौँ कि।
लभली डाँडा,
अर्काका बुढा बोयफ्रेन्ड गर्लफ्रेन्ड बस्ने लभली डाँडा। अब चाहिँ यहाँदेखि भ्युज चाहिँ कडा देखिन्छ कि निसी। अनि यहाँदेखि टक्क लाएर यसो निसी हेर्ने बस्ने। अब चाहिँ लभली डाँडा, लभली डाँडा हेर्नु है। पहिलेको चाहिँ यो उज्याली धारा हो, अब चाहिँ लभली डाँडा ठ्याक्कै हजुरबाको घरको तलतिर, अनि उतातिर मेरो घर छ यो तलतिर। अनि यो सल्लाह लिएर यहाँदेखि चाहिँ बबाल भ्युज देखिन्छ कि निसी हेर्नु त सबैजनाले। चारै कोण देखिन्छ कि निसी है। ल भाइले छोटो मिठो भनेको थियो, मैले बयान गरेँ। ल भाइ भन त फेरि के भन्ने रे?
यहाँ आएर टक्क गाउँको भ्यू हेरेर फोटो खिच्ने, अनि सबै दर्शकहरू आएर यो निसी खोलाको लभली डाँडालाई सम्मानका साथ फोटो खिचेर भ्यू हेरेर इमान्दारका साथ जाने।
ल है त, ल फेरि पनि हजुरले यसरी माया गर्दै जानु होला। म चाहिँ निसीको कुना कुना होइन, अब यसो राम्रा व्यवस्थित ठाउँहरूलाई यसो देखाउँदै हजुरहरूको माझमा। Okay bye. हाम्रो ब्याकग्राउन्डमा हामीले रोपेको जौँ पनि उम्रिसकेको छ।
हजुर, हामी चाहिँ हाम्रो हातको ठेलामा ठेला उठ्दासम्म रोपेको।